हेर्नुहोस् है, ल हेर्नुहोस् है, अब हेर्नुहोस्, र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई चाहिँ क्रुसमा किल्लामा ठोकी रद्द गरिदिनु भयो। आमेन। परमेश्वरलाई फेरि ताली बजाउँ हामीले। आमेन, आमेन, आमेन। Praise the Lord. हेर्नुहोस् त, हाम्रा सबै तमसुकहरू सबै ए टु जेड सिँढीदेखि लिएर पाउसम्मको जति व्यवस्थाहरू थिए ती सबै रद्द चाहिँ किल्लामा टाँसिदिनु भयो, रद्द गरिदिनु भएको छ। उहाँले तमसुकहरू सबै च्यातिदिनु भयो। अब तपाईँ त्यो पापको ऋण चाहिँ तिर्नु पर्दैन। आमेन, हालेलुया। परमेश्वरको महिमा भएको छ। हेर्नुहोस् त, सबै तमसुकहरू चाहिँ तपाईँको सबै अधर्म पाप तपाईँले जानेर नजानेर गरेका भुल गल्ती अधर्म पापहरूबाट सबै कुराबाट परमेश्वरले सिद्ध र पवित्र बनाउनु भयो, ताकि त्यो तमसुकहरू च्यातिदिनु भयो। अब चाहिँ फर्केर हेर्नु पर्दैन। त्यो भएर यशैयाको 43:18 पदमा, यशैयाको 43:18 पदमा पुराना कुराहरू बिते, अब नयाँ कुरामा आशा गर। 2 कोरिन्थी 5:17 के भन्छ? जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। त्यसै कारण परमेश्वरले हेर्नुहोस्, जो जति पनि ख्रीष्टमा छन् तिनीहरू चाहिँ नयाँ सृष्टि हो। अब नयाँ हो। अब तपाईँ नयाँ हुनुभएको छ, तपाईँमा कुनै पनि पाप छैन। त्यही भएर बारम्बार त्यो पाप नगर है, संसारको ढाँचामा नचल है भनेर तपाईँलाई सावधान गर्नुको अर्थ त्यो हो। पावलले रोमी 12:2 पदमा हेर्छ, संसारको ढाँचामा नचल, तर परमेश्वरलाई मनपर्ने र गरिएको सिधै चाहिँ के हो त्यो जान भनेको कारण त्यही पावल बारम्बार, हामी बारम्बार चाहिँ संसारसँग सम्झौता गर्दैनौँ। आमेन। हामी कहिले वेदीमा आउने फेरि संसारसँग सम्झौता हामी गर्दैनौँ। हामी परमेश्वरको जन हौँ, हामी परमेश्वरको अनुयायी हौँ, हामी परमेश्वरको जन छोराछोरी हौँ, हामी परमेश्वरको अनुसरण चाहिँ गर्ने छोराछोरी हौँ। आमेन। हुन्छ, हामी यति।